नमस्कार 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 नमस्कार। आज गुड फ्राइडे शुक्रबार तपाईँको माझमा छु, दर्शकबिनहरूको माझमा र यतिखेर दुःख सुख तपाईँहरूको लागि लिएर आएको छु। यो दुईटा हात एकै ठाउँमा जोडेर भन्छु नमस्कार। टसी डेले फ्याफुल्ला सेवारो जुजलाप्पा छ्याजलो जय मसी जय गोर्खाली जय नेपाली। मेरो आदरणीय सम्पूर्ण दर्शकहरू भर्खर घर आइपुग्नु भएको छ र भर्खर टेलिभिजनको सेट छेउछाउमा आउँदा आउँदै तपाईँले रिमोट खेलाउँदा खेलाउँदै यो हास्य कलाकारको अनुहार देख्नु भएको छ भने यो देखिने टेलिभिजन हो मेगा एचडी टेलिभिजन अनि इन्टरनेसनल टेलिभिजन। र यो देखिने कलाकार हुँ हास्य कलाकार तथा जादुगर महादेव त्रिपाठी। र महादेव त्रिपाठीले प्रत्येक दिन बेलुका 6 देखि 7 बजेसम्म मेगा टेलिभिजनको कार्यक्रम हर हर महादेव घर घर महादेव लिएर आउने गर्छु। र यो हर हर महादेव घर घर महादेवमा कसैको दुःख सुख रमाइलो हाँसो व्यङ्ग्य र तपाईँहरूको माझमा आफै गएर खिच्छु पनि र आफै देखाउँछु पनि टेलिभिजन मार्फत। दर्शक पनि त्यसै गरी आज म पनि यो टेलिभिजनको एउटा हिस्सा हुँ, एउटा सञ्चारकर्मी हुँ र मेगा टेलिभिजनले सायद महादेव त्रिपाठीलाई धेरै अगाडि बढ्ने मौका दिएको छ र केही चिनाउने व्यक्तिहरूसँग चिनाइदिएको छ। र लाग्छ आज यही व्यक्तिलाई चिनाउने अर्को मेगा टेलिभिजनका आदरणीय ओनर, आदरणीय चेयरम्यान सर तथा नेपालीमा भनिन्छ अध्यक्ष सर हुनुहुन्छ बद्री पोखरेल सरको आज जन्मदिन रहेको छ। त्यसै गरी जन्मदिनको शुभकामना दिन चाहन्छु आदरणीय सम्पूर्ण कलाकारलाई माया गर्ने, सम्मान गर्ने र सम्पूर्ण टेलिभिजन परिवारलाई धेरै धेरै माया गर्ने आदरणीय बद्री सरलाई जन्मदिनको शुभकामना। मेगा टेलिभिजनका अध्यक्ष हुनुहुन्छ र आशा छ कि यसरी नै सधैँ माया पाइरहँ, सरको आशीर्वाद पाइरहँ र सरको घरमा उन्नति प्रगति सबै घरमा उज्यालो छाओस् भन्दै सरका सम्पूर्ण परिवारलाई पनि आज जन्मदिनको शुभकामना र जन्मदिनको शुभकामना। सबै घर परिवार बसेर रमाइलो गर्नुहोला भन्ने आशा राखेको छु र सम्पूर्ण भाउजू परिवारहरूमा पनि धन्यवाद दिन चाहन्छु। र अब पालो दर्शक तपाईँहरूलाई एन्टरटेनमेन्टको पाटोतिर लान चाहन्छु। चर्चित नायिका, मोडल तथा समाजसेवी पनि, सानै उमेरमा पनि कलाकार पनि, समाजसेवी पनि र मोडल पनि र चर्चित नायिका पनि। किनभने उहाँको भनाइ र सोचाइ के छ त अझै बाँकी नै छ तपाईँलाई देखाउनु। त्योभन्दा अगाडि आज नेपालकी चर्चित नायिका, मोडल तथा समाजसेवी हुनुहुन्छ ऋचा थापा हामी माझमा हुनुहुन्छ स्टुडियोमा। र हामी माझमा हामी भनेको दर्शक हुँ र म भनेको म महादेव त्रिपाठी तपाईँहरूको माझमा र मेरो माझमा स्टुडियोबाट हुनुहुन्छ। वनस्थलीको चोकमा यतिखेर आइदिनु भएको छ। रातिको समयमा जाडोमा कामदै आउनु भएको थियो र प्लिज उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु आइदिनु भएकोमा। र अब पालो रहेको छ उहाँलाई चिनाउन, परिचित गराउनलाई। इङ्ग्लिसमा भनिन्छ welcome welcome welcome, नेपालीमा भनिन्छ स्वागतम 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 ऋचाजी।
Thank you so much, धेरै धेरै धन्यवाद यहाँसम्म बोलाइदिनु भयो, लाइभमा बोल्ने मौका दिनुभयो, धेरै खुसी लागेको छ। फर्स्ट टाइम है मेरो चाहिँ टिभीमै आएर लाइभ चाहिँ मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम मेगा टेलिभिजनमा, त्यहाँमाथि लाइभको कार्यक्रममा, किन लाइभ भन्ने बित्तिकै अलिकति डर पनि हुन्छ, तर तपाईँले चाहिँ आज सुन्नुहोस् है, सोचेर विचार गरेर यहाँ धेरै हिरोइनहरू खुस्किया पनि छन्, धेरै हिरोइन पतङ पनि भएको छन्, हिरोइनलाई फेरि मिडियाले पतङ पनि भएको, तर मेरो कार्यक्रम त्यस्तो चाहिँ होइन।
हो।
म सिर्फ तपाईँको बारेमा सोध्ने, म अरूको बारेमा मतलब छैन। यो हिरो कस्तो छ, यो हिरोइन कस्तो छ, त्यो हिरो को हो, त्यस्तो मलाई जरुरत छैन।
ठिक हो,
मलाई तपाईँ कस्तो हुनुहुन्छ र कसरी यो क्षेत्रमा छिर्नुभयो त्यो मात्रै सोध्ने मान्छे है त।
हुन्छ
ऋचाजी कति हँसिलो हुनुहुन्छ,
है।
हाँसिरहनुहुन्छ है निन्द्रामा पनि?
हाँसिरहेको छु, निन्द्रा सपनामा चाहिँ हाँस्छु।
ओके ऋचाजी, सबभन्दा प्रथम हजुरलाई सोध्न चाहन्छु, हजुरको होइन मान्छे पछि त भन्न सकिन्न, नायक नायिकाहरू धेरै जस्तो विदेशै प्लान भएको देखेको छ होइन, तर जहाँ जो गयो भने आफ्नो बाध्यताले गइन्छ होइन, बाध्यताले गइने हो, कुनै रहरले होइन, कुनै पिकनिक मनाउन जाने त होइन, तर जहाँ गए पनि आफ्नो देश, आफ्नो भूषा, आफ्नो वेशभूषा र आफूले पढेको स्कुल, आफूले सानो बेलामा बोकेका गाग्रो बोकेर पानी धाराहरू कहिल्यै बिर्सिन्न ती बाटोहरू होइन।
होइन,
त्यसले गर्दाखेरि सबभन्दा प्रथम म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको जन्मथलो र कुन स्कुल पढ्नुभयो र कुन गाउँ कुन ठाउँ?
खासमा मेरो घर चाहिँ दोलखा चरीकोट हो, तर म त्यहाँ कहिले पनि बसिनँ। म मामु घरमै हुर्केँ किर्तिपुर। अनि अब जन्मथलो नै त्यही भयो मेरो लागि। अब आफू जहाँ जन्मेँ त्यही त हो नि, म अब त्यहीँ हुर्किएँ। अनि त्यसपछि किर्तिपुर चाहिँ एकदमै प्यारो छ मेरो लागि, हुन्छ नि। किर्तिपुर म अहिले पनि किर्तिपुरभन्दा बाहिर गएर हुन्छ नि बस्न सक्छु जस्तो मलाई लाग्दैन कि, किन टाढा बसेको भन्नुहुन्छ सबैजनाले, तर म किर्तिपुर चाहिँ छोड्न सक्दिनँ। त्यहाँको हावापानी, त्यहाँको रहनसहन सबै मलाई अब आफू जहाँ हुर्क्यो त्यहाँको माया लाग्छ भने जस्तै म त्यो ठाउँ चाहिँ छोड्ने कल्पना पनि गर्न सक्दिनँ।
ओहो, भनेपछि पुर्खलीको चाहिँ उता तपाईँको चरीकोट है।
चरीकोट
र पहिलो स्कुल
मेरो पहिलो स्कुल क्रिएटिभ स्कुल थियो, तर अहिले चाहिँ छैन त्यो स्कुल। म त्यो स्कुल पढेँ 5 सम्म त्यहाँ पढेँ। त्यसपछि मेरो स्कुल चाहिँ चेन्ज चेन्ज भइरहेको थियो। अनि त्यसपछि बाघभैरव बोर्डिङ हाई स्कुल किर्तिपुर पढेँ। अनि त्यस पछाडि चाहिँ त्यसपछि स्याल बालकुमारी, त्यसपछि चाहिँ 8, 9, 10 बालकुमारी।
बाघ पढेपछि स्यालमा पनि पढ्नुभयो कि? बालकुमारी पनि पढ्नुभयो है, बालसँगै पढ्नुभयो, कुमारी भएर पनि पढ्नुभयो, दुइटै पढ्नुभयो।
हजुर।
अनि हजुरको घरमा को को हुनुहुन्छ?
यहाँ चाहिँ मम्मी र म मात्रै, बाबा उता चरीकोटै।
मम्मी बाबा सर्किटमा हुनुहुन्छ। भनेपछि अहिले मम्मीसँगै बसिरहनु भएको छ। मम्मी जब गर्नुहुन्छ कि घर वाइफ?
मम्मी पहिला चाहिँ कलाकार हो, अहिले चाहिँ घरमै।
त्यही त, किनभने दर्शकहरूलाई कतिलाई थाहा नहुनसक्छ होइन, कलाकारकै छोरी कलाकारै हुनुपर्छ भन्ने हो कि या
त्यस्तो त केही पनि थिएन, म फेरि यो लाइनमा लाग्छु भनेर लागेको होइन। डान्समा चाहिँ एकदम इन्ट्रेस्ट थियो। अनि मैले चाहिँ सोचेको थिएन म यो लाइनमा लाग्छु, हिरोइन बन्छु, कहिले पनि सोचेको थिएन मैले। अनि एक्कासी अब डान्स कल्चरको ओपनिङको बेलामा अफर आयो, अनि यत्तिकै गरेको मैले चाहिँ।
भनेपछि तपाईँ पहिला कलाकार पनि डान्स कलाकार, पहिला तपाईँ डान्स कलाकार है।
हजुर।
डान्स कतिको राम्रो गर्नुहुन्छ?
ठिकै
ठिकै गर्नुहुन्छ
ठिकै, जे होस् मन पराइदिनुहुन्छ गरेको डान्स।
दर्शकले है। तपाईँलाई जस्तो पहिला डान्स कल्चर सिक्नुभएको या के?
पहिला चाहिँ डान्स सिक्न शङ्कर विशी दाईकोमा जाने भनेर प्लान भयो हाम्रो। अनि मम्मीले हजुर, अनि त्यहाँसम्म जानुभन्दा बरु यहीँ खोल्यो भने ठिक होला भनेर त्यसरी खोलेको हो मम्मीले चाहिँ।
हाम्रो दोहोरी नायक शङ्कर विशी
अनि त्यहाँसम्म जानुभन्दा एउटा टिचर राखेर मम्मीले आफैले खोलिदिनु भएको।
ए भनेपछि मम्मीले डान्स कल्चर मम्मीले खोल्नुभयो,
त्यहाँसम्म यत्रो सानो बच्चा त्यहाँसम्म गएर कसरी सिक्छ, 8 पढ्दै थिएँ म। अनि मम्मीले त्यहीँ खोलिदिनु भयो।
त्यहीँ खोलिदिनु भयो भनेपछि अनि त्यसपछि त्यहाँ डान्स टिचर पनि राख्नुभयो
डान्स टिचर राख्नुभयो, स्टुडेन्टहरू पनि हुनुहुन्थ्यो, टन्नै हुनुहुन्थ्यो। अनि त्यसपछि सिक्यौँ त्यसरी नै।
त्यसरी। अनि तपाईँलाई सबभन्दा पहिलो अफर कसरी आयो?
त्यही कल्चरको ओपनिङ प्रोग्राम थियो, अनि त्यहाँ चाहिँ मैले डान्स गरेको थिएँ। अनि सरोज पौडेल अङ्कल हुनुहुन्थ्यो, जो हाम्रो घरभन्दा यतापट्टि घरमा बस्नुहुन्थ्यो, उहाँलाई चाहिँ डान्स मन पराएर ऋचा एउटा म्युजिक भिडियो छ गर्छौ भन्नुभयो। म त मलाई केही नै थाहा थिएन त्यस्तो, अब त्यति याद नै हुँदैन नि त। अब त्यो बेलामा त बच्चा, अब खेल्नेतिर ध्यान हुन्थ्यो, अब स्कुल लाइफ रमाइलो त्यो मात्रै थियो। अनि एक्कासी त्यस्तो भन्दा मलाई चाहिँ कहिले पनि त्यो सोचेको थिइनँ क्या म म्युजिक भिडियो खेल्छु भनेर। गर भन्नुभयो मम्मीले पनि, अब मम्मी त अब पहिल्यैदेखि कलाकार, गर राम्रो हुन्छ भन्नुभयो। अनि त्यत्तिकैमा मैले गरेँ।
त्यसरी गर्नुभयो है। भनेपछि पहिलो भनेपछि सुरुमा चाहिँ सपन के भन्नुभयो नाम जस्तो तपाईँलाई सरोजजी, उहाँले भनेपछि तपाईँहरू अगाडि सुरु भयो।
सरोज। हो,
तर त्यसमा सबभन्दा धेरै चाहिँ सपोर्ट चाहिँ तपाईँको मम्मीको हात छ होइन त?
एकदमै मम्मीको हात छ।
जस मम्मीले हरेक कुराहरूमा सिकाउनु भयो होला होइन?
म अहिले जे छु अब कलाकार भनेर एक दुईजनाले जतिले चिन्नुहुन्छ, त्यो बनाउने चाहिँ मेरो मम्मी नै हो।
एक दुईजनाले मात्र होइन नि, यहाँ 1-2 लाखभन्दा बढीले पनि चिन्नुहुन्छ तपाईँलाई, किनभने ऋचा थापा भनेर।
हुनु
किनभने तपाईँका जस भर्खरै एउटा चलचित्र रिलिज भएको थियो अलि अगाडि, यो लकडाउनभन्दा अगाडि होइन, के चलचित्र थियो?
हजुर, लभ you हमेसा। हजुर, लभ you हमेसा।
लभ you हमेसा। एकदमै हाम्रो नायकसँग के उहाँ हुनु यशराजजीसँग, जस हामी तपाईँको विदेशमा पनि सुटिङ भएको थियो नि, कहाँ सुटिङ भएको थियो?
यश राजको हजुर, फिलिपिन्स।
फिलिपिन्समा। ओ my God
हाम्रो सुटिङ चाहिँ सबै आउट अफ नेपालै भनौँ न, दार्जिलिङ दार्जिलिङ भएको।
है,
अनि गानाको चाहिँ फिलिपिन्स, अनि अलिअलि थोरै थोरै सिन चाहिँ काठमाडौँ।
काठमाडौँ है। भनेपछि यो फिल्ममा धेरै जस्तो बाहिरको सिन धेरै छ है।
हो,
यसको डाइरेक्टर को हुनुहुन्थ्यो?
भास्कर प्रधान, उहाँ पनि दार्जिलिङ सिलगढीको।
ए सिलगढीको हुनुहुन्थ्यो है।
हजुर,
र यो चलचित्र पनि दर्शकहरूको मनमा जस छोएको छ र यो चलचित्रको हामीले पनि मैले पनि पेजबाट सेयर गरेको थिएँ होइन, यो चलचित्रबारे Yashraj मेरो पनि सँग पनि साथी हुनुहुन्छ, त्यसले गर्दा।
thank you.
र अब कुरा गरौँ चलचित्र क्षेत्र र कलाकार क्षेत्र अहिले तपाईँलाई कस्तो लाग्छ
हजुर, अहिले चाहिँ यस्तो अब घर बस्दा बस्दा त्यो के भएको हो थाहा छैन, अहिले चाहिँ कस्तो डर छ क्या, अब केही गर्न सकिन्न कि, अब यत्तिकै हो कि लाइफ भन्ने त्यो एउटा डर चाहिँ बसेको छ मनमा। योभन्दा अगाडि यो कोरोनाभन्दा, यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ मेरो कहिले पनि मनमा त्यो आएको थिएन कि अब यो के भएको हो, घर बस्दा बस्दा त्यो काम डेली काम गरेको त्यो बानी त्यो भएर नि हो कि के भएर हो। अनि अहिले चाहिँ थोरै डर चाहिँ छ मनमा।
होइन? तपाईँ कति वर्षको हुँदाखेरि चाहिँ सबभन्दा पहिलो म्युजिक भिडियो?
13-14।
13-14मै म्युजिक भिडियो पहिलो 13-14मै है। बाला पनि थियो त 12 8मा पढ्नु भने 12, 13, 14।
एटमा पढ्थेँ म। हजुर।
ओहो, पहिलो भिडियो कसको भिडियो थियो यो?
राजपाल राई र जुनु रिजालका।
ओहो, भनेपछि सिङ्गर पनि तपाईँले त पहिलो गीतमै एकदम सुपरस्टार सिङ्गर पाउनु भएको छ, लकी हुनुहुँदो रहेछ।
हाम्रो डिरेक्टरले अवार्ड पनि पाउनु भएको थियो त्यो गीतबाट।
ओहो है, वा बधाई छ तपाईँलाई त्यसो भए। किनभने डिरेक्टरले पाउनु या गीतले पाउनु त्यो सबै टिमले पाउनु हो होइन, किन डाइरेक्टरले पाउनु डाइरेक्टर मात्र खुसी होइन कि तपाईँ सबै हामी एउटा फ्यामिली हौँ, टिममा खुसी हुनुपर्छ।
हो नि।
र अब कुरा गरेँ तपाईँसँग, तपाईँ सात हल्ला सुनेको, तपाईँको बारेमा हल्ला सुन्यो है, 7 कक्षा 8 कक्षा पढ्दाखेरि चाहिँ ऋचा शर्मा चाहिँ एकदमै चकचके रे, ए ऋचा थापा, किनभने हामी ऋचा थापा चाहिँ चकचके रे, नक्कली बनाएर हिँड्ने रे होइन, पुरा स्कुलमा पनि थर्काउने रे भन्ने हल्ला सुनेको थियो।
ऋचा थापा।
हल्ला मात्रै हो कि साँच्ची?
यो हल्लै हो, तर 8 पढेपछि चाहिँ म अलिकति ओपन अप भएको हो। म 7सम्म चाहिँ एकदम साई नेचरको थिएँ, कोहीसँग नबोल्ने, त्यो घुलमिल नहुने चाँडै। क्लासमा म बागभैरव पढ्दाखेरि भन्ने हो भने म क्लासमा पनि त्यति खुलेर कोहीसँग नै बोल्दिनँ थिएँ होला। तर म जब स्कुल चेन्ज गरेँ, इन्भाइरोमेन्ट सबै चेन्ज भयो, अनि त्यसपछि चाहिँ म खुल्न थालेँ, चकचके नै हुन थालेँ, इन्जोय गर्न थालेँ सबै।
है,
अनि पढाइ पनि राम्रो भयो मेरो।
चकचक गरेर हो कि?
यस्तो अरे मान्छे जति खुल्छ त्यति अब जेमा पनि ध्यान हुन्छ रहेछ क्या। अब म जति अब नर्भस भएर बस्छु, जति हुन्छु, म कुनै कुरामा पनि मेरो ध्यान जाँदैन क्या, त्यो हुँदो रहेछ।
जस्तो म्युजिक भिडियो तपाईँले लगभग कतिवटा जति गर्नुभयो
200 क्रस भयो होला।
है? 200 क्रस। 200मा तपाईँले कुनै दिन यस्तो छ जुन सुटिङ गरिसकेपछि चित्त दुखेको दिन र यस्तो भएको मन दुखेको दिन, मैले यत्रो गरेँ तर लास्टमा यस्तो भयो भन्ने टाइपको?
त्यस्तो चाहिँ होइन, तर कति ठाउँमा पेमेन्ट चाहिँ रोकिँदाखेरि नदिँदाखेरि चाहिँ एकदमै चित्त दुख्छ, किनकि हामीले कति दुःख गरे हुन्छौँ नि त। साँच्ची भन्नुपर्दा हामीले जाडो भन्न पाउँदैनौँ, गर्मी भन्न पाउँदैनौँ, खाना भन्न पाउँदैनौँ, दिन भन्न पाउँदैनौँ, रात भन्न पाउँदैनौँ। त्यसरी काम गर्दाखेरिको पेमेन्ट नआउँदा चाहिँ अति नै चित्त दुख्छ।
है। र मैले तपाईँलाई एउटा सानो कुरा सोधिनँ, यो तपाईँ सानै बालापनदेखि नै, सानो बालिकादेखि नै तपाईँ कलाकार हुनुहुन्थ्यो, जस ड्याडी मम्मीको सपोर्टले र मम्मीले तपाईँलाई धेरै सपोर्ट गर्नुभएको छ होइन, सपोर्ट गरेर तपाईँ यहाँ पुग्नु भएको छ।
हजुर।
र अहिले देखिरहनु भएको छ टिकटकमा देख्नुभयो होला नयाँ नयाँ प्रतिभाहरू। जस्तो एउटा टिकटकको बहिनी हुनुहुन्थ्यो, म नाम नलिउँ होइन, एउटा कलाकार, उहाँलाई मैले एउटा टिकटक देखेर उहाँलाई मैले बोलाएँ, बोलाएपछि उहाँलाई सुटिङ गराएँ। तर उहाँको के भइदियो भने उहाँले जुन टिकटकमा गर्ने एक्टिङ थियो नि, तर रियल टेलिभिजन क्यामेराको छेउमा चाहिँ उहाँले गर्न सक्नु भएन क्या, होइन?
त्यो यस्तो हो, के हुन्छ भने एउटा सानो क्यामेरामा काम गरिरह हुन्छ होइन, उनीहरू त अब मोबाइल राखेर घरमा, अनि उहाँहरूलाई थाहा हुँदैन क्या स्पोर्टमा कति दुःख हुन्छ, के हुन्छ, अनि कतिजना मान्छे हुन्छ, कतिजना टिम हुन्छ, के पनि थाहा हुँदैन।
त्यो पनि अर्काको लिपसिङ गर्नु थियो
अनि एकैचोटि सेटमा लग्दाखेरि उहाँ नर्भस अभियसली हुन्छ। म पनि फर्स्ट टाइम गर्दाखेरि भएको थिएँ, अब अहिले हुँदिनँ नि त। अहिले जुन टिमसँग काम गर्दा नि हामी कम्फर्टेबल हुन्छौँ, किनकि फ्यामिलियर भयौँ नि त। अब उहाँहरू चाहिँ फ्यामिलियर भएको हुँदैन, नलेज हुँदैन केही पनि, त्यही भएर नि होला नर्भस भएको चाहिँ।
है। त्यसो किनभने धेरै देखेको टिकटकमा आएको कलाकार आएको जन्मेको राम्रो नयाँ नयाँ प्रतिभा भएको होइन।
हो,
जस्तो अहिले नयाँ प्रतिभा जुन टिकटकमा आउनुभएका भाइ बहिनीहरू हुनुहुन्छ नि, त्यसले गर्दाखेरि पुरानो कलाकारलाई अलिकति धक्का परे जस्तो फिल भएको छ।
धेरै नै परेको छ पर्न त, किनकि हामी यत्रो वर्ष भइसक्यो स्ट्रगल गरेको। अब हामीले अहिले भन्ने नै हो भने स्ट्रगल गरेर आएको मान्छे देख्नै गाह्रो भइसक्यो सबै टिकटकबाटै। अनि त्यही भएर अहिले अब गाह्रो चाहिँ गाह्रो छ हामीलाई। अब के गर्ने, हामीले के गर्ने, यत्रो वर्षदेखि काम गऱ्यो, एकैचोटि छोड्न पनि नसक्ने, अब यसमै लागिरहँ भन्दा काम पनि छैन क्या, त्यस्तो भइरहेछ।
है। ऋचाजीले चाहिँ टिकटक बनाउनुहुन्छ उनीहरूले बनाउनुहुन्छ?
म बनाउँछु
कहिलेकाहीँ टिकटक आफूलाई पनि राम्रो लाग्छ बनाएको, जुन पुरानो मतलब पुरानो कलाकारले अहिले टिकटकमा आउनु
आफ्नो कि अरूको, मलाई राम्रो लाग्छ, किनकि अब टिकटकबाट नि हामीले
कि अब टेलिभिजनमा आउनु छोडेर चाहिँ अब यो टिकटकमा आउनु थाल्यो कि भनेर
त्यस्तो हुँदैन, किनकि टिकटक भनेको हामीले एउटा इन्टरटेनमेन्ट पनि हो। अब यत्रो लकडाउन भयो, कति मान्छे टिकटकको कारणले गर्दा नै खुसी हुनुभएको छ क्या। त्यही भएर यो नराम्रो चिज होइन, यसलाई हामीले नराम्रो चाहिँ बनाउनु हुँदैन, तर हामीले सबैलाई पोजिटिभ हिसाबले चलाउनुपर्छ क्या। त्यो भयो भने चाहिँ
यति सायद यो टिकटक नभइदिए भए त यो लकडाउन त धेरै गाह्रो हुन्थ्यो काट्नलाई होइन?
धेरै गाह्रो हुन्थ्यो मान्छेहरूको।
किनभने यो टिकटकले धन टिकटकले र मलाई लाग्छ यो टिकटक पनि चाइनाको हो नि त, थाहा छ नि।
हो,
चाइनाले पहिले अब यतिर चाहिँ कोरोनाको भाइरस छर्ने अन्त त्यसपछि टिकटक हालिदिने भनेर हो कि
पहिला चाहिँ टिकटक हालिदिने, मान्छेहरू अलिअलि चलाउन्, अनि कोरोना पठाइदिएपछि लकडाउन हुन्छ, अनि धेरै युज हुन्छ, अनि वर्ल्डकै नम्बर 1 एपमा आउँछ भने होला।
होइन भनेर त्यो भएर चाहिँ त्यो एउटा प्लानिङ गरेर जस्तो छ क्या होइन।
हुनसक्छ।
ओके, हामी रमाइलो रमाइलो कुरामा दुःख सुख पनि कुराहरू, कहिले एक्लै बसेर रुनु भएको छ र किन र कसरी?
हजुर, अब रुन त मान्छे हो, आँसु हाँसु सबैको हुन्छ। रुन चाहिँ धेरै रोइएको छ लाइफमा, तर अब रुन नपरोस्,
तर जस हुन्छ नि त्यो दिन चाहिँ मलाई जस्तो यो त्यो दिन चाहिँ अरू कसैलाई पनि दुश्मनलाई नपरोस् भन्ने एउटा हुन्छ नि, त्यो याद चाहिँ, त्यो याद चाहिँ कुन याद हो?
दुश्मनलाई नै नपरोस्, त्यस्तो चाहिँ याद हुँदैन, तर रुन चाहिँ धेरै रोइएको छ लाइफमा।
र एउटा चाहिँ याद एकदम याद हुने चाहिँ रुए चाहिँ कुन?
धेरै छ त्यो नभनौँ।
धेरैमा एउटा मात्रै धेरै उ गर्नु पऱ्यो जसले यतिखेर मम्मीले सायद ड्याडीले त दर्शकले हेरिरहनु भएको छ, तपाईँको आफन्तले हेरिरहनु होला यो चाहिँ, किनभने नयाँ नयाँ प्रतिभा भएका भाइ बहिनीहरूले पनि तपाईँको त्यो कुराले उनीहरूलाई पनि एउटा केही ज्ञान होस्।
जुन चाहिँ करिब यो क्षेत्रमा होइन, जस यादगार हुन्छ नि मान्छे चाहिँ मैले यस्तो गर्दाखेरि चाहिँ यस्तो गरेर आएँ र यो ठाउँमा आउँदा यहाँसँग यस्तो गरेँ टाइपको।
कामको हिसाबले भन्नुभएको, काममा त्यस्तो रोएको चाहिँ याद छैन।
अच्छा
काममा पर्सनल लाइफको चाहिँ छ, एक्लै बसेर रोएको, तर कामको चाहिँ मलाई त्यति याद भएन।
हो भनेपछि अनि के तपाईँ चाहिँ जस्तो भनौँ न मम्मीसँग बस्नुभएको चाहिँ र हामी मम्मी ड्याडीसँगै बस्नुहुन्छ नि टाढा बस्नु भएको चाहिँ खास के भन्नु?
सोधिहाल्नु भयो। म चाहिँ अहिलेसम्म ड्याडीसँग कहिले पनि सँगै छुइनँ। मम्मी अब मैले देखेअनुसार मम्मी पनि अहिलेसम्म हुनुहुन्न। त्यही हो, हामी सँगै छैनौँ। त्यही पनि
ए किनभने दर्शकहरूको माझमा तपाईँले लाइभमा नि तपाईँले आफ्नो सत्य कुरा जुन बोलिदिनु भयो नि, किनभने यो नै मान्छेलाई एउटा उत्तर हो नि।
यो चाहिँ कमलाई थाहा छ, जो मसँग नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ अभियसली थाहा छ यो कुरा, तर बाहिर चाहिँ त्यति अरूहरूलाई चाहिँ थाहा थिएन।
मिस गर्नुहुन्छ बाबालाई पनि कहिले गर्नुहुन्न?
गर्दिनँ।
कहिले पनि गर्नुहुन्न। त्यस तपाईँको भनेपछि एउटा हात बाबा हुन्, एउटा हात मम्मी हुन्, एउटै शरीरमा दुइटै हुन्, आमा भने बुवा भने पनि उहीँ है।
मलाई त्यो कहिले पनि भएन। उहीँ हो, मलाई कहिले पनि अभाव खड्केन क्या। कहिलेकाहीँ अब दुःख पर्दा होला मेरो बाबा भइदिए भए यस्तो हुन्थ्यो कि भन्ने चाहिँ लाग्थ्यो, तर मम्मीले कहिले पनि त्यो बनाइदिनु भएन। एउटा साथी बनेर सबै कुरामा सपोर्ट गर्नुभयो। अहिले कतिजनाको घरबाट सपोर्ट हुँदैन यो लाइनमा, मेरो चाहिँ मम्मीले आफैले गर्दाखेरि यो लाइनमा छु, त्यही भएर एकदम लक्की छु। ड्याडी नहुँदा मलाई त्यस्तो मतलब छैन, मेरो मम्मी नभए भए चाहिँ संसारकै अभागी मान्छे हुन्थ्यो होला म।
अनि एउटा कुरा सोधिहालौँ ल, अब हेर्नुहोस् तपाईँ एउटा छोरी मान्छे, भोलि पर्सि अर्का घर जानै पर्छ होइन, अनि बाध्यता छैन जानै पर्छ भन्ने पनि छैन, तर के भने एउटा परम्पराको हिसाबले भोलि आमाले पनि चाहनुहुन्छ, मम्मीले पनि चाहनुहुन्छ कि एउटा होइन मेरो छोरा जस्तै ज्वाइँ होस् भन्ने एउटा चाहना त जसलाई नै हुन्छ नि त।
छैन छैन।
जब त्यतिखेर तपाईँको मम्मी एक्लै र तपाईँले छोडेर जानु पऱ्यो, टाढा भयो भने के गर्नु?
त्यो कहिले पनि हुँदैन, म कहिले पनि छोड्दिनँ, किनकि कुरा भनेको क्लियर हुनुपर्छ। अब मैले लाइफ बिताउने कुरा हो त्यो भनेको। अब मेरो मम्मी एक्लै छोडेर मैले उसँग बिहा गर्ने कुरा हुँदैन। जसले चाहिँ मेरो लागि भनेर आफ्नो लाइफ त्यसरी त्यागेपछि मैले चाहिँ अब मेरो लाइफ पार्टनरलाई भनेर मेरो मम्मी त्याग्न म सक्दिनँ। म पहिल्यै क्लियर गर्ने हो, सँगै बसिन्छ ओके, नभए बाई बाई।
भनेपछि पहिले दर्शकबिनहरूको यो छेउमा हामी रमाइलो पनि कुराकानी पनि गरिरहेको छौँ, दुःख सुख पनि कुराकानी गरिरहेको छौँ र यसलाई रमाइलो हिसाबले हेरिदिनु होला, यसलाई गलत नसोच्नु होला, किनभने उहाँको जुन आवाज छ, उहाँको जुन बोली छ र उहाँले जे मनले बोल्नु भएको छ, किनभने होला सायद उहाँले आफ्नो मम्मीले आजसम्म उहाँलाई पुर्याइदिनु भयो।
बिहे गर्नै पर्छ भनेर लेखाएको छैन।
र यदि तपाईँहरू पनि ऋचाजीलाई माग्न चाहनुहुन्छ भने प्लिज मम्मीलाई गएर पहिला सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, अनि मम्मीलाई मात्र सँगै मम्मीसँग बस्ने भयो भने मात्रै भन्नु होइन। दर्शकलाई अफर दिइहाल्यो क्या अहिले नि, कोही त्यस्तो हुनुहुन्छ कि होइन?
अलिक पाउन गाह्रै छ, बिहे गर्नै पर्छ भनेर काहीँ लेखेको छैन।
छैन छैन, त्यो भने एउटा रमाइलो ठट्टोले मात्रै, किनभने यो कार्यक्रम इन्टरटेनमेन्ट हो, हँसाउनु पनि पऱ्यो, दुःख सुख पनि हुन्छ।
हो, पऱ्यो पऱ्यो।
र भोलि जस्तो तपाईँ टाढा गएको बेलामा होइन, टाढा जानुभयो सुटिङमा टाढा, त्यतिखेर मम्मी बिमारी हुनुभयो भने चाहिँ कसले हेर्नुहुन्छ?
मामा घर नजिकै छ, दिदी छ, सल्ना दिदी छ, ओमकार दाई छ, सबिन दाई छ, टन्नै हुनुहुन्छ नजिक।
है नजिक हुनुहुन्छ, मामा नजिक हुनुहुन्छ,
मामा घर नजिक छ, केही पऱ्यो भने मामाहरू हुनुहुन्छ, आइहाल्नुहुन्छ,
पुरै बाइक लिएर भट्ट गरेर आइहाल्नुहुन्छ नि राति भयो भने
आइहाल्नुहुन्छ, जति बेला नै आउनुहुन्छ।
है, त्यति माया गर्नुहुन्छ। मम्मीले चाहिँ पहिला पहिला सिरियलहरू खेल्नुहुन्थ्यो कि के के सिरियलहरू?
पहिला चाहिँ सर्वनाम नाट्य संस्थानमा 14 वर्ष काम गर्नुभयो, सडक नाटकहरू।
ए सडक नाटक,
अहिले त छैन त्यस्तो।
अहिले सडक नाटक अहिले सबै टिकटक नाटक भइसक्यो
अनि त्यसपछि चाहिँ टिभी सिरियल, टिकटक नाटक भइसक्यो, टिभी सिरियल नै गर्नुभयो, फिल्महरू पनि गर्नुभयो।
है। मान्छे त्यसपछि कलाकार पहिला सुरुमा चाहिँ उहाँको चाहिँ सडक नाटकबाट है कि, तर सडक नाटक गर्ने व्यक्ति जस्तो नि एक्टिङ नि त्यो चलचित्र क्षेत्रमा पनि गर्न सक्दैनन्।
हो, सडक नाटक कसैले पनि गर्दैन।
म यो चाहिँ ठोकेर दिन्छु कि या सुपरस्टार हुन् या होइन सुपर हिट हुन् या सुपर एकदमै हिट भनौँ, सडक नाटक गर्ने व्यक्तिले नि उहाँले जस्तो एक्टिङ चाहिँ कुनै पनि कलाकारले गर्न सक्दैनन्।
हो
किनभने उहाँले भनेको दर्शकको छेउमा बाटोमा लडेर भडेर उहाँहरूको त्यो एक्टिङ त्यो मान्छे सुन्ने गरी बोल्नुपर्छ नाटक। मैले पनि सडक नाटक गरेँ त्यतिखेर, र म चाहिँ सडक नाटक गर्ने व्यक्तिलाई सबैले हृदयदेखि नै सल्युट गर्न चाहन्छु, सडक नाटक गर्ने व्यक्तिलाई।
हो हो हो। हामीले हेर्न चाहिँ पाएनौँ, तर अब कहिलेकाहीँ सुटिङमा म्युजिक भिडियोहरू गर्दाखेरि मम्मीलाई अफर आउँछ नि, हेर्दाखेरि चाहिँ वा जस्तो लाग्छ कि मलाई नि, आँसु पनि चाहिँदैन, केही पनि चाहिँदैन, आफै निकाल्नुहुन्छ, एकचोटि भनेपछि बुझ्नुहुन्छ, अनि कस्तो खुसी लाग्छ क्या त्यो हेर्दा चाहिँ।
ऋचाजीले कुनै दिन क्यारेक्टर गर्नुभएको छ अरूको नक्कल?
छैन
कसैको नक्कल गर्नुभएको छैन है? कसैको पनि है त।
छैन, कसैको छैन।
म एउटा अब हामी एउटा गीत बजाउने बेला भएको छ होइन, तपाईँको एउटा म्युजिक भिडियो देखाउने बेला भएको छ, अघि सुरुमा एउटा देखायौँ, अब अर्को पनि देखाउने बेला भएको छ होइन। तपाईँलाई पहिला सुरुमा सोधिहालेँ, के सोध्छु भन्दाखेरि यो म्युजिक भिडियो होइन खेल्दा र चलचित्रको भिडियो खेल्दा कुन चाहिँ फरक पाउनुहुन्छ र कस्तो फरक पाउनुहुन्छ?
यो क्वेसन कति धेरै आउँछ क्या मलाई आउन चाहिँ। मलाई फरक चाहिँ त्यस्तो केही पनि लागेन। फर्स्टमा म्युजिक भिडियो गरियो, अनि त्यसपछि क्यामेरा त्यही हो, अब टिम त्यही हो, मतलब एउटै हुन्छ नि त, सबै चिज एउटै हुन्छ। तर मलाई फर्स्ट फिल्म गर्दाखेरि चाहिँ मलाई डायलग गर्न एकदम नर्भस भएको थिएँ म, किनकि कहिले नगरेको भयो नि त त्यो, अनि नर्भस भएको थिएँ। अहिले चाहिँ दुइटै एउटै लाग्छ, सजिलो लाग्छ काम, मतलब सिक्न मन लाग्छ। अनि फिल्मबाट चाहिँ धेरै कुरा सिकिन्छ, एक्सपिरियन्स धेरै नै हुन्छ, एउटै टिममा बसेर धेरै दिनको काम हुन्छ नि त, अनि त्यही भएर।
फिल्मबाट चाहिँ धेरै धेरै टिमहरू हुन्छ त्यसले गर्दा है त। दर्शकबिन, हामीसँग यतिखेर हुनुहुन्छ ऋचा थापा र ऋचा थापासँग कुरा गर्ने हामी दुःख सुखको कुरा पनि गरेको, उहाँका फ्यामिलीका कुरा पनि गऱ्यौँ। किनभने हरेक नयाँ भएका नयाँ प्रतिभा भाइ बहिनीले पनि केही सिक्नुपर्छ कि, किनभने सपोर्ट धेरै जस्तो छोरीलाई आमाले गरेको हुन्छ र छोरालाई बाउले गरेको हुन्छ, तर उहाँको आमा बुवा भनेर दुइटै एउटै हुनुहुन्छ। त्यसले गर्दाखेरि यतिखेर टेलिभिजन हेर्नु भएको छ भने हामी जो ऋचाको मम्मी हुनुहुन्छ उहाँलाई हामी सम्मान गर्छौँ, किनभने उहाँ पनि एक कलाकार र नाट्यश्री कलाकार हुनुहुन्छ जो एउटा सडक नाटकबाट सुरुवात गर्ने आमा हुनुहुन्छ। ती आमाले आज छोरीलाई यहाँसम्म पुर्याएका छन्। त्यसले गर्दा दर्शक, हरेक कलाकारले कलाकारै बन्नुपर्छ भन्ने छैन, तर के छ भने यदि छोराछोरीको कुनै त्यस्तो आफूमा छ ट्यालेन्ट भने उनीहरूलाई ट्यालेन्टलाई चाहिँ खोलेर गर्ने मौका दिनुपर्छ। यो चाहिँ हामी भन्न चाहन्छौँ। भने अब पालो रहेको तपाईँलाई एउटा फेरि एन्टरटेनमेन्ट गराउँदैछौँ तपाईँको लागि। हा हा यो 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 योको एन्टरटेनमेन्टको पाटो छ। यतिखेर हामीसँग लाइभमा जोडिरहनु भएको छ, लाइभमा हुनुहुन्छ स्टुडियोभित्र र दर्शकहरू भर्खरै लाइभमा जोडिनु भएको छ र रिमोट चलाउँदै कोड खोल्दा खोल्दै सर्ट खोल्दा खोल्दै ठ्याक्क मेगा टेलिभिजन महादेव त्रिपाठी दिनुभएको चाहिँ नमस्कार है सबैलाई, सबैलाई नमस्कार। फेरि यो म्युजिक भिडियोपछि अब पालो छ एन्टरटेनमेन्टको पाटो। एन्टरटेनमेन्टको पाटोमा रहेको छ ऋचाजीसँग एन्टरटेनमेन्टको लागि। ऋचाजी, तपाईँलाई फेरि पनि स्वागतम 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 है।
धन्यवाद धन्यवाद धन्यवाद।
ऋचाजी, अब कुरा गरौँ तपाईँसँग एन्टरटेनमेन्टको बारेमा। जीवनमा कहिले खुलेर त्यसरी कुनै हाँसो छैन कुनै त्यस्तो कुनै चिज याद गर्नु भने त्यो याद गरेर हाँस्ने कुरा केही छ?
म त जहिले नै हाँस्छु, धेरै छ लाइफमा, अब त्यो भइरहेको छ नि मेरो हो।
जे पनि धेरै हुँदो रहेछ, थोरै चाहिँ के छ?
अब म धेरै हाँस्छु नि त, अनि सानो कुरामा पनि धेरै हाँस्छु, अनि त्यही भएर धेरै छ क्या त्यस्तो।
र मैले अर्को एउटा समाजसेवीको कुरा पनि तपाईँको सुनेको छु र देखेको पनि छु, जुन तपाईँले जस्तो अनाथ अपाङ्ग एचआइभी पीडित बालबालिकाहरूलाई अथवा ठाउँ ठाउँमा गएर सहयोग गर्नुहुन्छ, उनीहरूलाई जे सहयोग भने पैसाले मात्रै होइन हरेक कुराले सहयोग गर्नुहुन्छ। त्यो चाहिँ इच्छा चाहिँ आफ्नै जग्गा कि कसैले तपाईँलाई त्यहाँ जाउँ भनेर लगेको हो त?
होइन, म कहिले पनि यो कुरा कसैलाई पनि थाहा छैन। अब त्यो आफै आउँछ क्या यस्तो देखेपछि, अब त्यो भित्रैबाट मेरो थोरै सहयोगले कसैलाई के हुन्छ भने होस् न भन्ने जस्तो लाग्छ मलाई। किनकि मलाई नि पहिला पहिला सहयोग चाहिँदा कहिलेकाहीँ चाहिन्छ नि त लाइफमा, सहयोग चाहिँदा कसैले सहयोग गर्यो भने कति खुसी हुन्छ मन, हामी लाइफ टाइम त्यो मान्छेलाई याद गर्छौँ नि, त्यस्तै होस् जस्तो लाग्छ क्या।
एकदमै
एउटाको दुःख थोरै मैले कम गरिदिएँ भने त्यो मान्छेले मलाई सधैँ आशीर्वाद दिइरहेको छ क्या, त्यो फिल भएर नै गर्छु म चाहिँ।
है। ऋचाजीलाई भोलि नायिकाबाट, किनभने सबै नायिका मतलब हिरोकै मात्र नायिका भन्ने हुन्छ, तर राम्रो एक्टिङ गऱ्यो भने भिलेन हुन्छ नि त, भिलेन नि त्यो पनि नायिकाभन्दा राम्रो हुन्छ। तपाईँले क्रिस फिल्म त हेर्नुभयो होला नि हिन्दी, त्यसमा एउटा काइरा छ नि होइन, हेर्नुभएको छ नि काइरा, थाहा छैन? ऊ हिरोइनभन्दा हिट भयो नि, किनभने उसको एक्टिङले हिट भएको, न अनुहारले हो न। भोलि तपाईँलाई पनि कुनै बेला भिलेनको रोल दियो भने तपाईँ के गर्नुहुन्छ
खोइ मलाई सुट गर्यो भने चाहिँ म गर्छु, अब ट्राई गरिन्छ नि त, फिल्म भनेपछि त ट्राई गरिन्छ, म्युजिक भिडियो पो अब सर्ट टाइमको हुन्छ, छोटो हुन्छ, गरिन्छ। फिल्म भनेपछि त ट्राई गरिन्छ, अब त्यस्तो अफर आयो भने ट्राई गर्छु, सुहायो भने चाहिँ गर्छु होला।
है? त्यसो भए तर भोलि पर्सि अन्धोको रोल जस्तो आँखबिन्दु होइन त्यस्तो रोल आयो भने गर्नुहुन्छ नि, नेचुरल गर्नुहुन्छ नि?
गर्छु, गर्छु, त्यो त अभियसली गर्छु,
आँखा झिकेर फाल्नुपर्ने रोल पऱ्यो भने चाहिँ
त्यस्तो पर्दैन, किनकि लभ you हमेसामा पनि म नबोल्ने क्यारेक्टर हो नि त, अनि त्यस्तो लाग्दैन।
ए नबोली नबोली फिल्म सिधाइदिनु भयो, लास्टमा मात्रै बोल्ने, लास्टमा त्यो जो बोल्नु भएको थियो त्यो लास्टमा के बोल्नु भएको थियो,
लास्टमा बोलेँ के अरे त्यही हिरोको नाम लिएर त्योबाट चाहिँ अशेष भनेर
के भनेर बोल्नु? अशेष, त्यति जब अशेष मात्रै सिद्धो फिल्म।
अशेष भनेर सक्यो। अनि पछि चाहिँ दाइलाई दुखेसो पोख्छु, त्यति हो डाइलगै, त्यति हो, छैन थोरै छ लास्टमा अलिकति, एउटा मात्रै होइन छ अलिकति दाइलाई त्यो अशेष त्यो मऱ्यो यस्तो यस्तो भन्ने छ, थोरै छ थोरै
ए अशेष दर्शक एउटा मात्रै डाइलेक्ट भएकी चर्चित त्यति हो, थोरै त एउटै मात्रै छ त त्यसलाई, एउटै मात्रै भन्छ फिल्मभरिमा त्यति लामो रोल चाहिँ अशेष थिएन के अशेष भन्ने टाइपको थियो, कस्तो टाइपको
अशेष भन्ने त्यति
कसरी?
हाँसेरै कि दाँत देखाएरै कसरी एकचोटि हाम्रो दर्शकलाई अलिकति इन्टरटेनमेन्ट अलिकति
होइन, रोएर। अझै चाहिँ भिडबाट खस्या हुन्छ अनि मेरो
ल सम्झिनु कि खस्यो ट्याङलाङ ट्याङलाङ ट्याङलाङ।
अशेष अड्किन्छ त्यतिमै फेरि। Oh my God.
Okay, हामी यो इन्टरटेनमेन्टको पार्टी ल।
हुन्छ
अब एउटा हाँसो तपाईँलाई म सोधिहाल्छु ल, अलिअलि इङ्ग्लिस त बोल्नुहुन्छ नि, भने जति आउँछ त्यति भन्नुहोस् ल, किनभने हामीले जहिले मलाई चाहिँ किनभने मैले एउटा क्वेसन सोधिरहेको हुन्छ सबै कलाकारलाई रमाइलो लागि, र मलाई चाहिँ एकदम मलाई चाहिँ नआएको कुरा चाहिँ मैले तपाईँबाट केही सिक्नुपर्छ, तपाईँबाट मलाईबाट केही सिक्नु, किनभने एक कलाकारले एक कलाकारलाई सपोर्ट गर्ने हो।
अलिअलि। हो।
त्यसले गर्दा चाहिँ मलाई एउटा अक्षर आएन, नआएर मैले कति कोरेर बसेँ, कति साथीलाई सोधेँ, तर कसैले भने म आज तपाईँलाई त्यो सोध्नु छोटो छ, तपाईँको जस्तो फिल्म जस्तै अशेष भने एक सर्ट जस्तै होइन, त्यस्तै एक सर्ट मात्रै सोध्छु है त।
ल
I don't know भनेको के हो?
मलाई थाहा छैन। तपाईँले सोध्नु भयो I don't know भने के हो भने मलाई थाहा छैन।
त्यही त मैले इङ्ग्लिसमा थाहा छैन, त्यो त सबैले मैले कतिलाई बोल्नु खोज्छु तर कसैलाई थाहा छैन, यो सबै थाहा छैन।
सबैले मलाई थाहा छैन।
अनि थाहा भयो जुन मलाई यति तपाईँलाई थाहा भयो भने चाहिँ मलाई प्लिज कल गरेर भनिदिनु है, यो I don't know अर्थ।
ओके।
र अब तपाईँको जीवनमा अब हाम्रो यहाँ टप फाइभ छ अन्ताक्षरी, अन्ताक्षरी त सुन्नुभयो नि, तर
सुनेको छु तर स्वर एकदम राम्रो छ क्या मेरो।
अनि मलाई थाहा छ तपाईँको स्वरमा लाग्ने कन्फर्म लागिसक्यो थियो, तपाईँको स्वरले नै मान्छेहरूलाई फ्यानहरू अनुहार नभए स्वरले तपाईँलाई खानिन्छ ऊ भइसकेको छ होइन। सबभन्दा पहिला सोचिनँ अन्ताक्षरीमा चाहिँ हामी साथीभाइ खेल्दाखेरि चाहिँ जुन सुरुबाट गएर अन्त्यमा टुङ्गिन्छ त्यो अन्त्यबाट उठाउनु पर्ने हो, तर यहाँ त्यस्तो छैन, यहाँ अर्कै स्टाइलको छ। यो टप फाइभमा चाहिँ म एउटा अक्षर दिन्छु, अनि आएन भने म तपाईँले आएन भने चाहिँ पास भन्न पाइएन, तर सपोर्ट माग्न पाइयो, सपोर्ट चाहिँ माग्न पाइन्छ है तपाईँले।
ए मैले मात्रै गाउनु पर्ने?
सबभन्दा पहिला सोधौँ है त दर्शक पनि यतिखेर मेगा टेलिभिजनको कार्यक्रम हर हर महादेव घर घर महादेवमा स्टुडियोमा हुनुहुन्छ ऋचा थापा, र ऋचा थापाजीसँग आज अन्ताक्षरी टप फाइभ हुँदैछ। प्लिज तपाईँको कमेन्ट लाइक सेयर गरिदिनु होला, सबभन्दा पहिला चाहिँ कमेन्ट गरिदिनु होला, उहाँको आवाज कस्तो छ, उहाँको स्वर कस्तो छ र उहाँले गीत मिलाउनु हुन्छ कि हुन्न, प्लिज कमेन्ट गरिदिनु होला। कमेन्ट गर्नको लागि मेगा टेलिभिजनको पेजमा जानुहोस्, महादेव त्रिपाठीको पेजमा जानुहोस्, र तपाईँले अर्को चिज ऋचा थापाको फेसबुकबाट लाइभ भइरहेछ, ऋचाजीको फेसबुकबाट पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र अबको पालो रहेको छ अन्ताक्षरी टप फाइभ सुरु। सबभन्दा पहिला सुरुमा तपाईँलाई एउटा के गीत दिन्छु भने चबाट दिन्छु, चबाट धेरै गीत छन् है फेरि नेपाली
धेरै छन् तर मेरो स्वर सुनेर।
होइन, तपाईँको स्वर सुन्ने दर्शकले मन पराउनुहुन्छ, मनमा भाग्दिने, तपाईँले सोध्नु महादेव त्रिपाठी भाग्नु भाग्दिनँ, मरै भाग्दिनँ, यहाँ कस्तो कस्तो थोत्रो स्वर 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 भएका त आएका छन्।
ल चबाट होइन त।
चबाट
चोरिदेऊ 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 लौ न मलाई, रेशमी रेशमी अँगालोले अँगालोले बेरिदेऊ न मलाई।
टुङ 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 टुङ। अलि तपाईँ कस्तो सिरियस भएर गाउनुभएको छ, टेन्सनमा छ, खुसीले गाउन पुरा
सक्यो।
एकदम खुसी खुली भयो, एकदम खुलेर गाउनुहोस् ल।
स्वर राम्रो हुँदा खुल्थ्यो होला, स्वर नराम्रो भएर नखुल्या कि।
होइन सम्झिनुहोस् कि यहाँ कोही हुनुहुन्न, हामी तपाईँ र म मात्र छौँ, तपाईँले खुलेर गाउँदा हुन्छ पुरा पुरा जस्तो चोरी देऊ चोरी देऊ चोरी देऊ चोरी देऊ लौ न मलाई त्यस टाइपको मजाले गाउनु हुन्छ, किन इन्टरटेनमेन्ट प्रोग्राम हो नि त होइन।
क्यामेरा छ सबभन्दा ठुलो कुरा। हो।
अब तपाईँले यो पास चबाट गर्नुभयो, पास भयो। दर्शक पनि अब के सोध्छौँ, कुन गीत दिउँ होला, किन उहाँलाई त फ्याक्टरी नायिका पनि हुन्, गायिका पनि हुन्, फ्याक्टर गायिका पनि हुन्, अब त्यही तपाईँ थाहा पाइसक्नुभयो यो आजको लागि चाहिँ।
गायिका।
ओके, तबाट त त त
त त
त ता ति ति तु तु ते तै तो तौ तौ तप तप त।
तिम्रो त्यो आँखामा को बस्छ, को बस्छ, खै को बस्छ, को बस्छ,
तिम्रो त्यो मुटुमा को लुक्छ
को को लुक्छ, खै को लुक्छ।
हो। यो चलचित्र थाहा छ कुन चलचित्र हो? जिन्दगानी।
अँ,
र यसमा नायक दिलीप रायमाझी हुनुहुन्थ्यो। तपाईँ के छिमेकी नजिक हुनुहुन्छ, कति टाढा हुन्छ दिलीप रायमाझी र तपाईँ?
हजुर। घर एक मिनट।
एक मिनट भने दिलीप राई, तपाईँ यो चलचित्र चाहिँ जिन्दगानीको दिलीप रायमाझी र नायिका को हुनुहुन्थ्यो ल भन्नुहोस्?
थाहा छैन।
करिश्मा मानन्धर है। ओके, एकदमै यो पनि तपाईँ सपोर्ट गर्नुपर्छ, नआए पनि के छैन, छोटो गाउँदा पनि हुन्छ, पुरै गर्नुपर्छ। अब तपाईँलाई दिन्छु म दर्शकबिन जुन दियो फ्याट्टै गाउनुहुन्छ, अलिकति गाह्रो दिउँ भन्ने सोचिरहेको छु, सबाट दिउँ है त। सबाट सबाट स सा सी सी सु सु से सै सो सौ सम स।
रुने गीत गाउँ कि हाँस्ने गीत गाउँ?
रुँदाखेरि तपाईँले एक्टिङ गरेकै गाउनु पऱ्यो नि त, त्यसलाई पनि त अब फिल्ममा त आउनु पऱ्यो नि त।
ओ ल भयो त। सेती खोला सँगसँगै तर्छु है, सँगै लैजाऊ म पछि पर्छु है, तिमीलाई धेरै म माया गर्छु है, हे माया हे माया तिमी भन्दा म पहिले मर्छु है।
वाह, कस्तो क्या दर्शक पनि है। ओके, तपाईँले तिनवटा पार गरिसक्नु भएको छ। अब पालो रहेको छ तपाईँलाई लबाट।
आमाम, यहाँबाट म सिङ्गरै भएर जान्छु क्या।
त्यो त यहाँ जो आउँछ त्यो ट्यालेन्ट भएर जान्छ। लबाट ल ला लि लि लु लु ले लै ल ल ल,
ल तपाईँले मलाई सिङ्गर बनाइदिनु हुनुभयो ल, भोलि मलाई गीतको अफर आयो भने मलाई सिङ्गर बनाइदिनु हुने
त्यही त यहाँ जो आउँछ त्यो ट्यालेन्ट भएर जान्छ। दर्शकहरूलाई धन्यवाद दिन्छ र मलाई पनि धेरै धन्यवाद दिन्छ आउनु थाहा तपाईँलाई।
धन्यवाद दिन्छु। ल लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, बैसैमा मर्छु पोक्यारे भन सोल्टी, बरोबर नढाँटी।
लबाट आहा पुगिसक्यो, पुग्यो पुग्यो भनेर भनिदिने एउटा बाँकी नै छ।
अब पुग्यो होला, पाँचवटा भएन
अब तपाईँलाई दिन्छु ए या ओ, योबाट ए ए
अझै? यो ए
एबाट यो ए या ए ओ ए I I O जे गाउनु भयो।
ए ए
ए कोसिस गर्नुहोस्।
आएन एबाट त। ए ए ए
धेरै गीत छन् नेपाली चलचित्र क्षेत्रमा र पप गीतमा पनि धेरै छन्, धेरै गीत छन्।
यस्तो हो नि, यस्तो होइन।
ए हजुर ए यस्तो भन्छ ए ए
ए ए ए
अँ अँ
यो पल पलको आवाज हो, ठिक्दैन कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले।
धिन्ताङ धिन्ताङ खै त सकिँदैन। ए भनेपछि टप 5 पनि तपाईँले पार गर्नुभएको छ होइन?
सिद्धियो। कस्तो गाह्रो
गाह्रो गीतै गाह्रो छ किनभने यहाँ गायक थिएँ भने।
गीत गाह्रो होइन, टप 5 चाहिँ गाह्रो।
ओके, अब तपाईँलाई यो टप 5 त एउटा सिर्फ भर्याङ चढ्ने बाटो मात्रै हो, तपाईँ भर्याङ चढ्न अझै बाँकी नै छ। अब यहाँ एउटा यस्तो छ कि कार्यक्रम एक्सन कट छ, तपाईँले 5 मिनट छ एक्सन कटमा एक्टिङ गर्नुपर्ने हुन्छ।
Oh my God, 5 मिनट, oh my God, होइन होला, तपाईँले साथ दिनुहुन्छ होला नि त।
दर्शकलाई अब तपाईँले कसरी हुन्छ, तपाईँले साथ तपाईँलाई सिङ्गल गर्न चाहे पनि हुन्छ या डबल गर्न चाहनुहुन्छ, कस्तो क्यारेक्टर गर्न इच्छा छ तपाईँलाई जो?
नै डबल As your wish, अलिक सजिलो।
okay, त्यसो भए म तपाईँलाई सोच्नुहोस् कि म तपाईँलाई एउटा रोल दिन्छु, तपाईँको पहिलाको माया हो म, होइन? सम्झिनुहोस् तपाईँको पहिलाको अब तपाईँले धेरै माया गर्नुभयो, तर त्यो केटाले अर्कोलाई मन पराउनु थाल्यो, तर त्यसपछि तपाईँ सधैँ उसलाई माया गर्नुहुन्छ, तर ऊ तपाईँलाई अब I hate you गर्नु थाल्यो,
ओके, इग्नोर गर्नु थाल्यो।
इग्नोर गर्नु थाल्यो, इग्नोर गर्नु थाल्यो चाहिँ तर आफूले जति सक्दो मनाउनु कोसिस, लास्टमा केही भएन भने अब त्यसलाई रिसले मनाउने कि या खुसीले मनाउने कि या छोड्ने, त्यो आफ्नो खुसी जानुपर्छ। स्टोरी बुझ्नु पऱ्यो है, स्टोरी बुझ्नु नि, बुझ्ने
स्टोरी मैले बुझेँ, स्टोरी बुझेँ, तर म मान्छे फकाउनमा जेरो।
ट्राई अगेन, किनभने अब यो तपाईँको जीवनमा नघटेको नघटना पनि हुनसक्छ।
ओके
एउटा अनि कहिलेकाहीँ तपाईँले भोलि तपाईँको यो एक्टिङ हेरेपछि नबाचे तपाईँलाई यस्तै क्यारेक्टरमा अर्को मुभीमा हुनु पनि सक्छ, आउनु अफर आउनु सक्छ कि होइन?
आउँछ कि है?
किनभने हाम्रो नेपालमा डाइरेक्टरहरू पनि हुनुहुन्छ, प्रोड्युसर साहब हुनुहुन्छ, हेरिरहनु भयो होला, उहाँले पनि अफर दिनु सक्नुहुन्छ नि त, हुन्छ नि? रेडी? बुझ्नुभयो? स्क्रिप्ट बुझ्नुभयो नि है?
तपाईँले स्टार्ट गर्नु है, तपाईँले उठाउनु।
म पहिला सायद केही गरिरहेको हुन्छु, आएपछि अनि तर म बसेको बेला चाहिँ बसिरहेको छु, सम्झिनु मेरो घरभित्र आएर तिमी होइन, जस्ट महादेव नराख्नु, सम्झिनुहोस् एकछिनलाई शाहरुख राख्नु, खानु होइन, शाहरुख भनेको नेपाली नाम पनि हुन्छ नि, Nepali.
ओके, तपाईँको नाम महादेव नै होइन त? ओके, के राख्नु? Shahrukh Tripathi.
Okay है त, okay ready?
Okay okay.
दर्शकमा तपाईँको माझमा हामी एउटा रियल एक्टिङ गर्दैछौँ। रियल एक्टिङ कसैको जीवनमा मेल खान गएमा हामी त्यसलाई क्षमा चाहन्छौँ र पक्कै नै कसै कसै जीवनमा घटना घटेको हुनसक्छ। ओके, र एक्सन कट हेर्नुहुने दर्शकहरूलाई म तपाईँको माझमा इन्टरटेनमेन्ट लाग्दैछु। Richa and Shahrukh,
Richa and Shahrukh.
Action.
Shahrukh,
भन
आजकल तिमीले मलाई किन इग्नोर गरेर?
एकछिन म कुरा गर्दैछु क्या त। सुन त, मलाई पछि फोन गर न प्लिज,
म चाहिँ तिमीलाई भनेर यत्रो टाइम निकालेर आएको छु।
एकछिन न प्लिज। सुन त, त्यो फोन राख ल, मलाई पछि फोन गर्छ, पछि फोन गर, पछि फोन गर न। म यहाँ सानो उयो छ कि एउटा यहाँ एकजना साथी आएको छ कि उसलाई टेन्सन भएको छ नि, एकछिन राख फोन, राख बाई। अब भन भन,
ओ किन यसरी इग्नोर गरेर?
कसले इग्नोर गरेँ तिमीलाई?
म चाहिँ तिमीलाई भनेर त्यहाँदेखि आइरहेको छु, तिमी मलाई यसरी इग्नोर गर्छौ।
अनि मैले के इग्नोर गरेँ त? के इग्नोर गरेँ तिमीलाई? फोन गरेको छु, कुरा छु, भेटेको छु, अनि त्योभन्दा के गर्नु पऱ्यो?
पहिला यस्तो थिएन नि त, केयर गर्थ्यौ, माया गर्थ्यौ।
अनि के माया गरेर चाटेर बसिरहनु तिमीलाई? तिम्रो छेउमै बसिरहनु, म काम नगर्नु?
मैले त्यस्तो पनि त भनेको होइन नि।
एकछिन फोन आयो, एकछिन फोन राख न ल प्लिज, म यहाँ बिजी छु क्या, एकछिन फोन राख न ल। भन।
के भन्ने, यस्तो इग्नोर गरिरहेको छु मैले, के भन्ने? तिमीलाई थाहा छ त मैले तिमीलाई कति धेरै माया गर्छु भनेर।
हेर, पहिला जे थियो हामी बिचमा त्यो थियो, त्यो एउटा साथीको थियौँ हामी, त्यो पनि होइन। के आखिर यार तिमी के सोचिरहेको छौ? कि तिमी जीवन साथी बनाउने विचार सोचिरहेको छौ क्या? माया भन्ने यार,
तिमीलाई थाहा थियो त।
माया भनेको चिज अहिले केही पनि होइन। माया त कुकुरलाई पनि गरिन्छ, त्यो कुकुरसँग गएर 24 घन्टा बस्नु भएन नि।
त्यो होइन नि त, मान्छेको लभ र कुकुरसँग गर्ने लभ छुट्टै हुन्छ नि त नि। तिमीलाई बिहे त गर्नु छ नि, जोसँग गरे पनि।
ए
तिमीले सोच्यौ होला आफूले माया गर्ने मान्छे पाओस् भन्ने, म जस्तो माया गर्ने मान्छे तिमीले अरू पाउँछौ?
ऋचा प्लिज, मेरो मम्मीले मेरो ड्याडीले तिमीलाई रुचाउनुहुन्न, तिमी एउटा कलाकार भइसक्यौ। ऋचा थापा भनेर चलचित्रदेखि म्युजिक भिडियोमा देख्न थाले, तिमी कलाकार भइसक्यौ, तिमी त राम्रो राम्रो केटा नै पाउन सक्छौ अब त। तिमी त तिम्रो डेली डेली हिरोहरू मोडलहरू फेरिरहेको हुन्छ, एउटा फेरिदेऊ न, के भयो के भयो र?
हिरो फेर्नु र लभ लाइफको मान्छे फेर्नुमा धेरै फरक छ। आफूलाई माया गर्ने, आफूलाई केयर गर्ने, आफूलाई मन परेको मान्छेसँग पो बिहे गरिन्छ त। लभ भनेको नि योसँग त्योसँग भनेर गरिन्छ त।
हेर, मलाई तिमीलाई अहिले देख्दाखेरि कस्तो लाग्छ भने, हिजो तिमी चलचित्र थिएन, तिम्रो कुनै म्युजिकल भिडियोहरू केही थिएन, त्यतिखेर राम्रो लाग्थ्यो, अहिले मलाई राम्रो लाग्दैन। तिमी अरूसँग त्यो समातेर तिम्रो कमरमा समातेर तिमीलाई अगाडि घुमाएको फिराएको मलाई राम्रो लाग्दैन ऋचा। त्यही भएर मलाई प्लिज कि तिमीले कलाकार क्षेत्र छोड कि मलाई छोड।
यसको मतलब तपाईँलाई मेरो कामसँग प्रब्लम। ठिकै छ, त्यसो भए म मेरो काम त त्याग्न सक्दिनँ, किनकि यही कामले गर्दाखेरि म ऋचा थापा भएको छु। त्यसैले अब मेरो माया अधुरै रहन्छ। अब भगवान्ले त्यही लेखिदिनु भएको थियो होला। I'm sorry, मैले माया गरेर गल्ती गरेछु।
ऋचा, त्यो मात्रै कुरा नै होइन क्या ऋचा, त्यो मात्रै कुरा नै होइन ऋचा। तिमी चाहन्छौ कि म तिम्रो घरमा बसौँ, तिम्रो मम्मीसँग बसौँ, म घर जमाई बस्न सक्दिनँ, म तिमीलाई माया गर्छु, तर म तिम्रो घरमा घर जमाई बस्न सक्दिनँ। मेरो पनि इच्छा हुन्छ तिम्रो मेरो एउटा सानो घर होस्, ती सानो साना नानी हुन्, त्यो चाहन्छु। हो आमा हो, तर के गर्नु सक्दिनँ नि त म, त्यही भएर म तिमीसँग टाढिन चाहन्छु ऋचा, त्यही भएर।
यो कुरा तिमीलाई पहिल्यै थाहा थियो सबै, मेरो फ्यामिली, मेरो करियर, मेरो लाइफ सबै थाहा थियो। अब अहिले आएर यस्तो भन्छु भने ठिकै छ, अब म जस्तो माया गर्ने केटी तिमीले पाउँदैनौ, ठिकै छ। मेरो फ्यामिली न गाह्रो छ, गाह्रो छ।
पाइन्छ ऋचा, पाइन्छ, गोजीमा दाम हुनुपर्छ, अहिले पाइन्छ।
ए पैसाको लागि गरिने माया माया हो त्यो, त्यो स्वार्थपन हो।
होइन ऋचा, पैसा छ भने क्लब क्लबमा जाउँ, एउटा एउटा राम्रो राम्रो पाइन्छ,
तर लाइफ बिताउनु पाइँदैन नि त नि।
लाइफ बिताउनु पर्ने।
पैसा हुन्जेलसम्म त्यो तिम्रो लाइफमा हुन्छ।
तिमी पनि त काम के को लागि गरिरहेको छौ? म्युजिक भिडियो के को लागि गरिरहेको छौ? फिल्म के को लागि? त्यो पैसाको लागि होइन र? के को लागि गरिरहेको छौ त? भन त, के को लागि गरिरहेको छौ?
म तिमीसँग डिस्कस गर्नै सक्दिनँ यो कुरामा।
त्यसो भए फोन नगर, एसएमएस नगर, मलाई भेट्न लिप्रिक लिप्रिक बिरालो जस्तो नआइरह।
अब मैले बुझाउन सकिनँ, I'm sorry. ठिकै छ, मभन्दा राम्रो, मभन्दा माया गर्ने एकदमै त्यस्तो पाओस् तिम्रो लाइफमा, त्यस्तो केटी आओस्। म यहीँ छु, तिमी पनि यहीँ छौ, मैले पनि देख्छु, ठिकै छ, thank you.
हेर ऋचा, म तिम्रो मन दुखाउन भन्नु खोजेको होइन, तिमीले सोच पहिला, एकचोटि मनमा राखेर सोच, किनभने तिमी कलाकारी क्षेत्रमा लागिसक्यौ। हो, म अलिकति मेरो बिजनेस छ, घर छ काठमाडौँमा दुई चारवटा होला, भोलि मजाले हिँड्न सक्छु, मजाले हिँड्न सक्छु गाडीमा, हरेक घुमाउन सक्छु, तर म तिम्रो मम्मीलाई पछाडि बोकेर लिएर लहर लहर हिँड्न सक्दिनँ, त्यही कारणले म टाढा भएको।
त्यस भए म नि तिम्रो लाइफमा अबदेखि छैन,
चाहिँदैन,
मलाई पनि चाहिँदैन।
सक्छौ भने गइहाल, बरु चिया खान चाहन्छौ चिया खाएर जाऊ, जान्छौ भने गइहाल, प्लिज।
Okay, bye bye. सरी
एकछिन अब भन, फोन राख न, यहाँ एकजना बहिनी आएको छ क्या, यहाँ अफिसमा बहिनी आएको छ क्या, फोन राख त है, पछि कुरा।
बहिनी, आज आएर साथी पनि भन्न सकेन बहिनी, thank you.
यो केटी पनि धनी बाउकी छोरी हो, करोडपति छ,
कति दिन
जति दिनुहोस्।
धन आज छ भोलि नहुन सक्छ, तर माया सधैँभरि हुन्छ।
अहिलेको समयमा सम्पत्ति चाहिन्छ मैया, पैसा सम्पत्ति, सम्पत्ति छ भने नि
त्यो सम्पत्तिले कति दिन टिक्दो रहेछ म हेर्छु, म यहीँ छु, तिमी पनि यहीँ छौ, हेर्छु म। लाइफ भगवान्ले त्यस्तो नगरिदियोस् कि एक दिन पैसा होइन मायाको खोजीमा हिँड्न नपरोस्।
भगवान भगवान, अहिलेको जमानामा भगवान भनेका यिनै हुन् ऋचा, यिनै हुन्। त्यसैले गर्दाखेरि
हेरौँ।
होला नहोला यिनै हुन्। त्यसैले गर्दाखेरि यति मात्रै भन्छु, हिजोको दिन सबै बिर्सिदेऊ, साथी थियौ साथीमा रहौ र टाढा भऊ।
बहिनी बहिनी बनाइसक्यो अब।
प्लिज ऋचा, मेरो कमजोरीलाई पनि धेरै नउम्याऊ, बस आफू खुसी हौ, टाढा भऊ, बस यति चाहन्छु।
हस् लु, आजदेखि म तिम्रो लाइफमा छुइनँ,
छैनौ तिमी अहिलेदेखि होइन, धेरै अगाडिदेखि छैनौ।
तर लाइफमा कहीँ कतै मेरो याद आयो भने, म जस्तो माया गर्ने मान्छे चाहियो भने तिमीले फोन गर्दा, तिमीले मलाई अब कन्ट्याक्ट गर्न खोज्दा म चाहिँ कहिले पनि हुँदिनँ। अबबाट चाहिँ
हेर मलाई यो नक्कली आँखाको आँसु नदेखाउ, गइहाल। केटीहरूको आँखामा आँसु देख्न सबै नौटङ्की हो, नाटक हो यो। धनी बाउलाई फर्काउने, धनी जाने केटालाई फर्काउने नाटक हो यो, केही होइन ऋचा।
धनी, तिमीभन्दा धेरै धनीसँग म रिलेसनमा बस्न सक्छु, बोयफ्रेन्ड बनाउन सक्छु, तर त्यो होइन। I'm sorry, मैले गलत मान्छेलाई चुज गरेछु मायामा, यो मेरो मिस्टेक हो।
तिमी आफै पछि लागेको, म पछि लागेको होइन, तिमी आफै नै पछि लागेको। कहिले फेसबुकमा मेरो फोटो हेर्ने, कहिले लाइक गर्ने, कमेन्ट गर्ने, तिमी अगाडि पछि लागेको नि त, म पछि लागेको होइन नि। त्यही भएर केटी मान्छे भए चाहिँ केटी जस्तो पनि हुनुपर्छ कि एउटा राम्रो फेसबुकमा केटा देखिने बित्तिकै, टिकटकमा देखिने बित्तिकै र कुनै इन्स्टाग्राममा देख्ने बित्तिकै त्यसको पछि नलागेको रहेछ।
यहाँबाट चाहिँ तपाईँहरूले के बुझ्नु भने टिकटकबाट, इन्स्टाग्रामबाट, सोसियल मिडियामा जहाँ पनि भेटेको केटाहरूसँग चाहिँ कहिले पनि लभ नगर्नुहोस् भन्ने त्यो पार्ट सिकेँ मैले।
दर्शकबिन कस्तो भयो तपाईँलाई पनि कमेन्ट गरिदिनु होला। ऋचा कस्तो भयो?
रमाइलो भयो, मलाई यस्तो हाँस उठिरहेको थियो।
मतलब भित्र चाहिँ कस्तो भयो त्यो भन्दाखेरि चाहिँ कस्तो हाँस, भित्रबाट हाँस उठिरहेको थियो
हाँस उठेको थिएन एकछिन त, म रियल क्यारेक्टरमै छु कि जस्तो लागिरहेको थियो।
है। यो चाहिँ किन एक्सन कट भन्ने हाम्रो कार्यक्रम दर्शकलाई चाहिँ इन्टरटेनमेन्ट, किनभने हामीले जसलाई पनि यहाँ फुटबल खेलाडी आए पनि एक्टिङ गर्नुपर्छ र कोही दर्शकहरू पनि एक्टिङ गर्नै पर्छ।
ए
किनभने एक्सन कटमा चाहिँ के मेरो सोच के भने जस्तो ऋचाले नजाने कुरा केही सिकेर जाऊ कोही पनि, किनभने अरू कार्यक्रममा चाहिँ के भने आयो कार्यक्रम सिद्धियो, तर जस्तो अन्ताक्षरी टप 5 भयो, कति तपाईँलाई चाहिँ यहाँबाट ऋचाको गीत यहाँ आयो होला तर मुखमा आउन कति गाह्रो भयो होला, किनभने मनमा चाहिँ यो गीत भयो मुखमा आउन त्यसले
हो हो, यस्तोले कन्फिडेन्ट पनि बढ्छ नि त हाम्रो।
अब कुरा गरौँ नि तपाईँलाई म दुई तिनवटा कुरो सोध्छु अब है, एकदम रमाइलो कुराहरू। रमाइलो कुरामा घुम्न मन लाग्ने देश
देश नगएको कि गएको?
नगएको
नगएको बाली।
बाली मनपर्ने बाली, त्यसपछि दर्शकको तपाईँलाई सबभन्दा मनपर्ने, सबभन्दा मनपर्ने होइन ताली।
दर्शकको माया। ओ ताली, ताली ताली पनि हो, माया पनि हो नि त, त्यही ताली नै हो नि त माया हाम्रो।
अर्को मैले बालीपछि ताली मिलाइदिएँ नि त होइन।
ओ
अनि जस्तो अब जस दाल भात तरकारी मासु जामजुम सबभन्दा खानामा के मिठो लाग्छ
खानामै नेपाली खाना दाल भात तरकारी, तर मम्मीले बनाएको
नेपाली टिपिकल खानामा मम्मीले बनाएको? अनि बाहिर सुटिङ जाँदा चाहिँ प्याकिङ गरेर लाने कि
नै मलाई धेरै याद आउँछ बाहिर बाहिर जाँदाखेरि। अरू त होइन, मम्मीले बनाएको खसीको मासु चाहिँ एकदमै याद आउँछ बाहिर जाँदा।
है खसीको मासु, खसीको खुट्टाहरूको सुपहरू मासु मात्रै।
मासु
अब अलिकति अर्को कुरा छु होइन, एउटा तपाईँले कुनै गरिब व्यक्ति, यहाँ चाहिँ कस्तो भने नेपाल मान्छेको छ नि धनीले धनीलाई मात्रै बेगेर आउँछ, चर्चितले चर्चितलाई मात्रै बेगेर आउँछ होइन, तर गरिबले धनीलाई बेगेर छैन, धनीले गरिबलाई बेगेर त्यति कम छ होइन।
अलिक कम छ, छँदै नछभएको।
त्यसले छँदै नभएको नै होइन, तर अलिक कम छ होइन। जस्तो कुनै दिन तपाईँलाई एउटा बाटोमा हिँड्ने बटुवाले गरिबीले आएर ऋचाजी म तपाईँसँग बिहा गर्छु भने तपाईँ के भन्नुहुन्छ?
अब के भन्दिनँ, किनकि मलाई पनि मन पर्नु पऱ्यो, मलाई पनि माया लाग्नु। धन भनेको केही पनि होइन, हामी सँगै स्ट्रगल गर्न सकिन्छ, सँगै धन कमाउन सकिन्छ। अब कस्तो केटाले भन्छ त्यो त्यसमा डिपेन्ड हुन्छ। मलाई अब हुन्छ नि मान्छे हेर्दाखेरि, अब प्रपोज गर्दाखेरि कहिलेकाहीँ एउटा फिल आउँछ नि, यो केटा चाहिँ राम्रो छ है भन्ने जस्तो लाग्यो भने चाहिँ मैले एक्सेप्ट गर्छु होला।
हो गर्छु होला।
दर्शकगण, यतिखेर लाइभमा हर हर महादेव घर घर महादेवमा दुःख सुख इन्टरटेनमेन्ट हामी गरिरहेका छौँ। उहाँका केही कुराकानीहरू पनि खोताल्यौँ, केही रमाइला कुरा पनि गऱ्यौँ र अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। र अन्त्यमा आउनुभन्दा अगाडि तपाईँको आफ्नो तपाईँलाई भेट्न चाहने कसैले तपाईँलाई जस्तो तपाईँलाई अब अफर गर्न चाहे दर्शकहरूले पनि तपाईँलाई केमा गएर भेटिन्छ? आफ्नो युट्युब च्यानल छ कि छैन?
युट्युब छ, ऋचा थापा छ,
आफ्नो च्यानल ऋचा थापा आफ्नो युट्युब च्यानल होइन? अनि तपाईँको भेट्न चाहने पेजहरू फेसबुकहरू, इन्स्टाग्राम,
फेसबुक छ, पेज चाहिँ अब अलिकति मेरो पेजमा प्रब्लम आइरहेछ अहिले, अनि इन्स्टाग्राम पनि छ, ऋचा थापा 7 छ इन्स्टाग्राममा, फेसबुकमा त ऋचा थापा भन्ने आइहाल्छ।
ऋचा थापा नै हुनुहुन्छ। दर्शकबिन, अब तपाईँहरूको लागि हामी अन्त्यतिर आइसक्यो र अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र
के भन्ने, धेरै धेरै धन्यवाद, धेरै माया गरिदिनु भएको छ, जतिले गरिदिनु भएको छ धेरै माया गरिदिनु भएको छ। हजुरहरूको साथ सपोर्टले नै यहाँ छु, अझै यहाँबाट पनि धेरै माथि पुग्नु छ, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ। यसरी नै माया गरिदिनु होला, साथ दिनु होला, मन पराइदिनु होला मेरो कामलाई, बरु चित्त नबुझे भनिदिनु होला, किनकि उहाँहरूले भनेपछि मैले सुधार्ने बाटो पाउँछु।
भन्नुहोस्।
अनि माया गरिदिनु, त्यही हो, हजुरको साथ सपोर्टले नै हामी अगाडि बढ्ने हो कलाकारहरू, त्यही हो। अनि आफ्नो केयर गर्नु, अहिले चिसो छ, stay safe, stay home, make social distance. अब पहिला आफ्नो हेल्थ रहे त बाँकी सबै रहन्छ, पहिला आफ्नो चाहिँ केयर गर्नु अनि बल्ल अरूतिर ध्यान दिनु, त्यही हो।
है त। हस् दर्शकबिन, आजको कार्यक्रम के कस्तो लाग्यो? ऋचाजीसँग यो दुःख सुखको कुराकानी पनि गऱ्यौँ र उहाँका केही कुराहरू पनि सोध्यौँ र पक्कै तपाईँहरू मेगा टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण आज फेरि पनि एकपटक सम्झिनुपर्छ आदरणीय मेगा टेलिभिजनका अध्यक्षज्यू आदरणीय बद्री पोखरेल सरलाई पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु। उहाँ हुनुहुन्छ र हामी छौँ, त्यसैले सधैँ साथ पाइरहौँ भन्ने आशा राखेको छु भन्दै र तपाईँको लागि आज बिदा माग्नुभन्दा अगाडि नमस्कार, टासी डले फ्याफुल्ला सेवारो जोजोला पछ्याजोलो जय मसी जय गोर्खाली सलाम आलेकुम सत श्री अकाल। र यतिखेर दुःख सुखमा हामीलाई सपोर्ट गरिरहनु हुने टेलिभिजन मार्फत एमसिआरमा हुनुहुन्छ विजय मान, त्यसै गरी हामी केदार पोखरेल, त्यसै गरी ऋषि खनाल र हर हर महादेव घर घर महादेवका टिम हुनुहुन्छ, परिवार हुनुहुन्छ मनिषा यादव थापा, राजेन्द्र गिरी, सागर गिरी, विनोद लामा, विशेष पन्त र सुरज पुरीलाई पनि बिदा दिनुहोस्। आजलाई नमस्ते, जय मेगा, जय हर हर महादेव, जय घर घर महादेव।